हाई अल, हामीले अब तिलिचो बेस क्याम्पबाट तिलिचो लेकको लागि यात्रा सुरु गऱ्यौँ। बिहानको लगभग 4 बजीतिर सुरु गरेको, भर्खरै 500 मिटर जति क्रस गऱ्यौँ। हाम्रो हालत खराब भइसकेको छ। हेरौँ अगाडि अब कस्तो हुँदै जान्छ। पुरै अँध्यारो अँध्यारो छ यहाँ। सबजना एकपछि एक गर्दै हिँडिराख्नु भएको छ। यस्तो जाडो, हात बाहिर निकाल्छ, हात काटिहाल्छ। लगभग 1.5 घन्टाको हिँडेपछि अलिकति प्रोग्रेस भएको छ। अनि हामीहरूलाई अलिअलि हिमाल पनि देखिरहेछ अहिले। यताबाट सूर्योदय हुने तयारी जस्तो देखिरहेछ। यता अलिअलि हिमाल ढल्किरहेछ, तर अँध्यारै छ अझ। मान्छेहरू पनि लाइट बालेर अगाडि बढिरहेछन्। जस यात्रा धेरै कठिन छ। क्यामेरामा कति क्लियर उज्यालो देखिरहेछ, तर अझ उज्यालो बाँकी छ यहाँ। पारि सूर्य उदय हुने तयारी छ। हिमालहरू छर्लङ्गै देखिरहनु भयो यहाँ। सबजना यहाँ रेस्ट गरिराख्नु भएको छ, किनकि हाम्रो difficult part of the trail has been completed, but most difficult part is remaining. You can see, यसलाई भन्छ 22 घुम्ती, सबैभन्दा डिफिकल्ट पार्ट हाम्रो ट्रेलको। यो क्रस गरेपछि अलमोस्ट हामी तिलिचो लेक पुग्यौँ। यो हेर्नु दृश्य। सुरुमा हिमाल टाढाबाट हेर्दाखेरि सिधै आँखा अगाडि देखिन्थ्यो, अब यो टाउको माथि गएर हेर्नुपर्ने, अग्लो हिमाल देखिरहेको छ नजिकबाट। है, हाम्रो टिमको एकजना अर्को दाइ आइपुग्यो। एउटा साथी ऊ पर छ, रातो ज्याकेट लगाएको। म माथिको ट्रेलमा हिँडेको मान्छेहरू देखाउँछु है त। हेर्नु, माथिसम्म डाँडा कटेर पारी जानुपर्ने। मुस्किल छ, तर नामुमकिन छैन, गरिरहेछौँ। जे होस्, सुरुमा त फर्स्ट 1 घन्टा त लास्टै गाह्रो भयो। पछि पछि शरीरले सायद एडप्ट गरिहाल्यो, अनि हामीहरू हिँड्न पनि अलिकता के भन्छन्, हिँड्न सक्ने भयो पछि। सुरुको 1 घन्टा लास्टै गाह्रो थियो। अब यो 22 घुम्दै अलिक गाह्रो हुन्छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल मस्त। अझ हाम्रो खास डेस्टिनेसन तिलिचो लेक त बाँकी छ। अब लगभग यहाँदेखि 1.5 घन्टा या 2 घन्टाको आसपास होला। ठिक छ, अगाडि हेर्दै जानु, रमाइलो छ। हामीले हेर्दा हेर्दै ठाउँको ठाउँ सूर्य उदय, सूर्य उदयसकेपछि मस्त सूर्यको किरणहरू हिमालमा परेर हिमाल चम्किरहेछ। क्या राम्रो सूर्योदय भयो। हामीले 22 घुम्तीको लगभग 12-15 घुम्ती सकाइसक्यौँ। अरू थोरै घुम्तीहरू छ माथि चढ्नुपर्ने, माथिसम्म। एकदम गाह्रो यो रुट। सनराइज मस्त भयो, ठाउँको ठाउँ भयो, हेर्दा हेर्दा सनराइज। 22 घुम्ती लगभग लगभग सक्यौँ हाम्रो। अब धेरै छैन होला, 1 घन्टाको बाटो छ होला अब अगाडि। यस्तो राम्रो हिमाल देखिरहेको छ यहाँ, हातहरू छुन मिल्ने जस्तो। अब आयो हिउँको बाटो। यहाँ पनि हिउँ छ, यहाँ पनि हिउँ छ, तल पनि हिउँ छ। माथि त के कुरा गर्नु। फाइनल्ली हल्का मन लोभ्याउने दृश्य देख्न पाइयो यार। यो स्नो पुरै बरफ भइसकेको छ, यो फुसफुस छैन क्या, पुरै टाइट छ। आयो, यस्तो बुढो हालत भइसकेको छ कि के भन्नु। अलिअलि यहाँ के बाफो कि के हो त्यो अड्केछ त, चिसो भएर आयो। सास पुऱ्याउनुमा त गाह्रो भइसक्यो। यो हिमालको दृश्य यति राम्रो देखिरह, घाम टल्केर सुनमा सुगन्ध भइरह। अब त अगाडि बढौँ त्यसो भए अब।
हुन्छ, अब सिधा हामी भेट्छौँ तिलिचो लेकमा।
अब लगभग तिलिचो ताल पुग्न लाग्यो। हल्का यो क्रस गर्नुपर्ने, त्यसपछि तिलिचो ताल पुगिहाल्छौँ हामीहरू।
अनि यो हिमाल देखिराख्नु भयो हजुरहरूले, आँखा यस्तो मनमोहक देखिरहेको छ, के भनौँ। यहाँनिर स्नोहरू देखिरहेछ। यो हिँडेर जानु मिल्छ, यहाँनिर 2-3 मिनटमा हिँडेर हामी पुग्न सक्छौँ। हिउँमा खेल्ने हो, हिउँमा जाने हो, तर तिलिचो ताल पुगिहालौँ, त्यहाँ छैन हिउँ भनेपछि आउँदाखेरि फर्किँदाखेरि हिउँमा गएर फोटो खिच्नुपर्छ, राम्ररी खेल्नुपर्छ हिउँ। ओह, अझ थोरै छ जानुपर्ने। Let's move. See the view. 4919 meter Tilicho Lake. Here is the view. Ooh. Finally पुग्यो डेस्टिनेसनमा। तिलिचो लेक छ मात्रै पछाडि। This is a very big achievement for me. To do it, then you know it. कति मुस्किल छ यहाँ आउन। गाइस, अब तिलिचो लेकलाई बाई बाई भनेर जाने बेला आइसक्यो। अब हामीहरू अझै बेस क्याम्प पुगेर खाङसार पुग्ने प्लान छ, हेरौँ के हुन्छ। जस तिलिचोको, के भनौँ, तिलिचो राम्रोसँग एक्सप्लोर गरेर हामी फर्किँदैछौँ। अब अगाडि स्नोहरू देखिरहेछ नि, अगाडि स्नोहरू देखिरहेछ जो, त्यहाँ कुनै राम्रो ठाउँमा गएर हामीहरू स्नोको भिडियो बनाउँछौँ, स्नो खेलेको सबै फोटो भिडियोहरू बनाउँछौँ। त्यो पक्का पनि यो तिलिचो लेक भिजिट गरेको भन्दा राम्रो एक्सपिरियन्स त स्नोमा खेलेको हुनेछ, I believe. हेरौँ के हुन्छ। स्नो भनेपछि हामी तराईमा बसेको मान्छेलाई भेरी इम्पोर्टेन्ट। हामी गइरहेछौँ आफ्नो रुटभन्दा एकदम अलग साइडमा हिउँै हिउँको पहाड छ, यसमा हल्का चढेर हिउँको अनुभव लिन्छौँ। हामी दुईजना छौँ, बाँकी साथीहरू अगाडि बढिसके। हिउँ राम्रो देखिरहेछ, सायद यो साह्रो हिउँ छ कि जमेको, त्यो फरफरानो हुन्छ नि सफ्ट हिउँ, त्यस्तो छैन यो। बरफ पुरा फुसफुसा बरफ छ यहाँ, टेक्दाखेरि फुसफुस भासिन्छ।
एक ऐसा वीडियो। वाह वाह, Kapil bhai is on fire. I steer. Long way to go.
Hi all, finally हामीहरू तिलिचो सब एक्सप्लोर गरेर तिलिचो लेक अनि यो आसपासको जुन यो अन्नपूर्ण रेन्जको हिमालहरू छ नि, यो सब हेरेर एक्सप्लोर गरेर यो पुरै दृश्यको मजा लिएर फोटोजहरू भिडियोहरू क्याप्चर गरेर अब हामी रिटर्न हुने तर्खरमा छौँ। यहाँ धेरै गर्नुपर्ने एक्टिभिटिज केही पनि छैन। तपाईँहरू आएर लेकको अगाडि फोटो लिन सक्नुहुन्छ, यो हिमालय रेन्जको अगाडि फोटो लिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँको टी कफीहरू खान सक्नुहुन्छ, 250 जति लिन्छन् टी कफी जे खाए पनि। अनि खाएर मस्तसँग रेस्ट गरेर रिटर्न हुन सक्नुहुन्छ। राम्रो एक्सपिरियन्स भयो, लाइफ टाइम एउटा एचिभमेन्ट जस्तै फिल भइरहेछ, किनकि हामीहरू एकदम धेरै मिहिनेत गरेर आयौँ यहाँ। 3 दिनको यात्रा भयो हाम्रो। अनि त्यही हो, अब म यो भिडियो एन्ड गरिरहेको छु।
तपाईँहरूलाई अगाडि पनि, अब आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग्स बनाएर, भिडियोहरू बनाएर पोस्ट गर्दै राख्छु। हेर्नको लागि च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु होला। तपाईँलाई मेरो अपडेट्स फर्स्ट अगाडि आउँछ। अनि त्यही हो। Bye, see you again, have a nice day.